गाइसहरू, हामी आज चाहिँ ब्रिस्टल हिँड्दैछौँ। आज सन्डेको दिनमा चाहिँ अलिकति अब अनि मान्छेहरू अलिकति अब बिजी चाहिँ हुन्न। आजको दिन चाहिँ, हिजो सटरडे चाहिँ अलिक बिजी हुन्छ, आज चाहिँ त्यति बिजी हुँदैन। अब सबै भोलि कता काममा गइन्छ। आज चाहिँ आराम गर्ने दिन हो। त्यही भएर आजको दिन चाहिँ मान्छेहरू कतै न हिजो घुम्न जान्छ। यहाँ चाहिँ विकेन्ड भन्छ के अरे, फ्राइडे नाइटदेखि सटरडेसम्म चाहिँ मजाले मस्ती गर्छ, इन्जोय गर्छ। अनि सन्डेको दिनमा चाहिँ आराम गर्छ। यहाँ मात्रै होइन, जहाँ पनि हो। विदेशमा काम गर्ने ठाउँमा चाहिँ, हङकङमा, पहिला हङकङमा पनि त्यही थियो। अनि आज युकेमा पनि त्यस्तै हो। युके त छन् गोराको ठाउँ। गोराहरू त छन् फ्राइडे नाइटदेखि नै मजाले बियर खाएर अनि इन्जोय गरेर बस्छ सटरडे रातिसम्म। अनि सन्डेको दिनमा चाहिँ इन्जोय गरेर सुत्ने, घरको काम गर्ने हुन्छ। अनि त्यही कारणले उति रोड बिजी हुँदैन। त्यही कारणले हामी चाहिँ आज ब्रिस्टल घुम्न आएको हो। आज पनि म मेरो माइली छोरी र ज्वाइँसँग आउँदै हो। घरि कता बोकेर लान्छ, घरि कता बोकेर लान्छ। म चाहिँ पछि पछि बस्दै एउटा दुइटा भिडियो गर्ने है। मेरो चाहिँ कामै त्यही हो। के गर्ने अब, बोल्नु नजाने पनि, गर्नु नजाने पनि, तर यो दिमागले चाहिँ, यो भिडियोले चाहिँ गर गर है सुविधा, गर गर भन्छ कि। त्यही भएर चाहिँ म चाहिँ करी लाएर गरिरहेको। यता चाहिँ हेर्न त, यहाँ बुढाबुढी चाहिँ अगाडि च्याट्टै लाएर बसिरहेछ। यहाँ चाहिँ हजुरहरूले पनि आज पनि युकेको चाहिँ मोटरवे देखाउँदैछ मैले। अनि जहिले पनि यो बुढी कति युकेको घर मात्रै देखाइरह होला भन्ला है। के गर्ने फेरि, देखाउनै मन लाग्छ। नदेखाउँ त के देखाउने मैले, अरू कुरा केही त जाने छैन। होइन, ऊ मेरो गुडिया रानी यता सुतैछ। आनन्द सुतैछ है मेरो गुडिया रानी। अघिदेखि त कराउँदै थियो, अहिले मस्तले सुतिरहेको रहेछ त्यो। एकछिनपछि फेरि त्यहाँ ल न मलाई पनि निकाल निकाल भन्छ। निकालेपछि अब ऊ यहाँ कार सिटमा नि ऊ नि बस्नु मन लाग्दैन। अनि त्यहाँबाट निस्केर चाहिँ फेरि ऊ पनि चलाउने ठाउँतिर पो हिँड्ने भन्छ त फेरि। फेरि यहाँ त फेरि नियम त कडा छ नि यहाँ त। अब बच्चालाई कार सिटमा नराखिकन काखमा राखेर हिँड्यो भने चाहिँ यहाँ चाहिँ फेरि अब पुलिसले पक्र्यो भने त फाइन त खतरा पो लाग्छ त। नेपालमा पो तिनजना मान्छे, चारजना मान्छे पछाडि बस्छ, तिन चारजना बच्चाहरू अब काखमा च्यापेर हिँड्छ है। एउटा कुराले सोच्यो भने त राम्रो पनि हो, एउटा कुराले सोच्यो भने त नराम्रो पनि हो। कार सिटमा राखेपछि त जे होस्, अब बच्चाहरू चाहिँ बलियो हुन्छ होइन, अनि एकदम पक्की हुन्छ नि त। त्यही कारणले यहाँ चाहिँ कार सिटमा राख्नै पर्छ। ल, अब ब्रिस्टल पनि हामी अस्ति अस्ति त गाडीमा त आएको छैन, जहिले पनि ट्रेनमा हिँड्थ्यो। अनि आज चाहिँ अनि गाडीमा आएको त, ए बाहिरबाट आएको त ठाउँ त राम्रो रहेछ त।
Exit to the left.
हिँड्दैछ। ठुल्ठुलो बिल्डिङहरू यहाँ चाहिँ बेसकै नै ठुलो भन्नाले नि, अनि एकदम ठुलो बिल्डिङ चाहिँ सेन्ट्रल लन्डनतिर र क्यानारी वार्फमा मात्रै छ है। यो पब्लिक एरियामा चाहिँ एउटा दुइटा मात्रै हुन्छ। अनि धेरै ठुलो छैन, एउटा अफिसको एरियामा, एउटा एरियामा हुन्छ, त्यही एरियामा मात्रै हुन्छ। यो पुल हो है।
In a quarter of a mile, Turn left.
Bridge हो। ब्रिज भन्नाले अब यो माथिबाट चाहिँ गाडी हिँड्छन्। ल, यता पनि रहेछ।
Exiting average speed check.
हामीले पनि एउटा ब्रिज तरेर आए गयौँ। ल,
In Turn Left.
फलामले फलामले बानेको रहेछ। यो के हो भने के टाले जस्तो टालेर यहाँतिर पनि युकेको बिल्डिङहरू है, यस्तो हुन्छ। अनि
Turn left.
Turn left भनेर चाहिँ चट्ट त्यहाँ।
बिरालोले बोलेको हुन्छ यहाँ टक्कै। ल, अनि त्यहाँ भित्र चाहिँ मान्छे नि, मोबाइलभित्र चाहिँ मान्छे नि बसिरहेको छ त बोल्छ अर्का। ल, कुकुर लिएर हिँडिरहेको छ। यहाँ चाहिँ कुकुर बिरालो भन्ने कुरा चाहिँ एकदम यहाँको मान्छेको त साथी नै हो है। छोराछोरी मान्छेलाई भन्दा नि कुकुर बिरालोलाई कति माया गर्छ अर्का, लिएर हिँड्छ। हाम्रो नेपालमा त बिचरा पिटेर कुकुरले खाना खुवायो भने लठीले हानेर पठाइदिन्छ। पहिला मेरो कुकुर हाम्रो बुस्लीले छ नि हामी त, अनि एकजना त्यसले त त्यहाँ उनीहरू कता त्यो क्यारम बोर्ड खेल्ने ठाउँमा मोमो खाएर रहेछ होइन। अनि ए ब्रुसली होइन, ब्रुसलीको आमा रे साँच्ची नै।
ए मालिक भने।
अँ, मालिक के होइन। अनि खान माग्नु गएको रहेछ होइन बिचरा। अनि एउटा केटाले त लट्ठी टिपेर मुखमा बेस्कनै हानिदियो अरे।
त्यो उसको पेटमा गएर।
अनि उसले अब एउटा दिन त के फरक पर्छ र होइन। हो, मानवताको त्यो भन्ने कति पनि छैन कि नेपालमा त। त्यही भएर त
त्यसरी मार्दै होइन।
त्यही भएर त नेपालमा त आजभोलि त मान्छे मार्ने,
कस्तो ज्ञानी थियो है त्यो कुकुर।
अब बुढोले बुढी मार्ने, बुढीले अब बुढो त्यो गर्ने, डिभोर्स हुने, एकदम अलिकति कुरा के छ्यासक्कै भयो कि डिभोर्स हुने, डिभोर्स भइसकेपछि फेरि मार्ने, के हो यस्तो फेरि? यो त नेपालमा अब त यो नयाँ सरकारले अलिकति यो पनि अलिक नियन्त्रणमा ल्याउँदा हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ। अब एकदम नै बढाइसक्यो, बढिसक्यो। अब मानवताको त्यो भन्ने कति पनि छैन।
In 0.1 mile, take the second exit.
ल, हामी चाहिँ आज ब्रिस्टन आएको पनि जे होस् मौसम चाहिँ एकदम राम्रो रहेछ। हिजो त पुरा घाम के अरे पानी थियो, आज चाहिँ न घाम न पानी भइरहेछ है। आजको दिन चाहिँ रमाइलो भइरहेको रहेछ। बुढा यो गुरुजी बुढाबुढीले चाहिँ राम्रै दिन चुन्या रहेछ। ल, अब आया आया घरमा मात्रै कति बस्ने, यसो ल घुम्ने पनि। अब युके पनि सबै कुना काप्चा सबै घुमिसक्यो, त्यही पनि फेरि हिँड्नै मन लाग्छ कि म पनि। ल, अब आफूले चलाउनु पर्दैन, अरूले चलाएको छ, आफू मस्तले हिँडेको छ। ल, यता चाहिँ सबै अफिस एरिया हो है। यता चाहिँ अफिस एरियामा चाहिँ ठुल्ठुलो building हुन्छ।
At the roundabout, take the second exit.
Public एरियामा चाहिँ एउटै लेभलको घर हुन्छ। युकेमा त दसैँ वर्ष जहिले पनि वर्षै पछि आए पनि फरक त कहिले त हुँदैन, एउटै डिजाइन, एउटै रुट। ल, आयो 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 आयो।
त्यो माथिको बोर्डर जानु त्यहाँबाट किन तल घुमाएर होइन र?
पुल पनि कति हो।
यहाँ रहेछ meeting
In a quarter of a mile, turn right. In 0.1 mile, turn right.
यो चाहिँ
Vehicle on shoulder ahead.
यता पनि अफिस एरिया हो। ल, निकै टाइम पो लाग्दो रहेछ है, ट्राफिक जाम भएर हो यो। महारानी अर्का मस्तले सुतिया छ, गुडिया रानी अर्का।
रहेछ। आमामा उठ्यादेखिको हिँड्छ, थाकै पनि ला होला हौ।
Turn right.
Turn right. अब हामी
In 0.6 miles, turn left.
यो कमिट। यो कमिट भने त्यो अब त आधी घन्टामा रहेछ होइन?
के रे?
आधी घन्टामा।
आधी घन्टामा पुग्छ? अझै आधी घन्टा लाग्ने? ओ my God. भनेपछि त अझै आधी घन्टा लाग्छ? ए, भनेपछि त टाढै रहेछ त है। ट्रेनमा आउने बेलामा त हामीले त छिटै आइपुगेको जस्तो लाग्थ्यो त।
ट्रेनमा छिटो हुन्छ।
हो कि होइन? ट्रेनमा पनि त कति दुईवटा ट्रेन चेन्ज गर्नुपर्छ नि, दुईवटा कि तिनवटा है। पसलहरू त बन्दै रहेछ। आज सन्डे चाहिँ धेरै चाहिँ खोल्दैन। अलि भरे बेलुका बेलुका त्यो रेस्टुरेन्टहरू, बारहरू चाहिँ खोलिरहेकै हुन्छ है। लु, राखे हो है, बाई बाई, मेरो हात पनि गलिसक्यो।